कमेडी सहित गीतहरू के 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 भन्नुभएको छ। म आफूसँग भएका सबै कुराहरू चाहिँ तपाईँहरू सामु राख्न चाहन्छु। भर्खरै हाम्रो सभापतिज्यूले के भन्नुभयो भने बोल्दै जाँदाखेरि बोलिसक्नुभयो, ल त मेरो दुई शब्द इटुङ्ग्याउँछु भन्नुभयो, तर 100 शब्दभन्दा बढी बोल्नुभयो। तर लास्टमा चाहिँ दुई शब्द मैले इटुङ्ग्याएँ भन्नुभयो, धेरै शब्द बोल्नु भएको थियो। अब अघि हाम्रो रुद्र दाईले यहाँ खड्काजी बाबा के भन्नुहुन्थ्यो होला भन्दै हुनुहुन्थ्यो। खड्काजीको के सुनाउनु भयो अरे हजुरले अघि? ए खानाको बारेमा। आ मा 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 यस्तो खतरा मान्छे हेर्नुहोस् है, अब यस्तो खतरा मान्छे आ मा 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 केन रोगीमा यतिको मान्छे कहीँ भेट्नुभयो भने ल खडा गर्दै हुन्छ भन्नुभयो, खडा गर्दै हुन्छ। अन्तर्राष्ट्रिय स्तरको गायक भनिसकेपछि त सकिगयो नि हो, सकिगयो नि। अन्तर्राष्ट्रिय क्वालिटीको गायक हेर्नु, धुर्मुसलाई अमेरिकाभरि ल हजुर यतै आउनु पर्यो, ल हजुर उतै आउनु पर्यो भनेर ताना तान्छ, गाँठी ताना तान्छ। आमा मा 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 यतिको मान्छे यहाँ खडा भइराख्दाखेरि धुर्मुस त हेर्नु, आमा मा चार कोस टाढा भागेछ, चार कोस टाढा भागेछ। कार्यक्रम जति त सबै खड्काजीलाई हो, अब खड्काजीलाई भनेर भागेछ हौ। हेर्नुहोस्, सकियो नि। खड्काजीको अलिकति मैले अहिले यो खड्काजी एकदमै पपुलर, एकदमै चाहिँ सबैलाई चाहिँ यसको मनपर्ने, मलाई पनि अत्यन्तै मनपर्छ, अत्यन्तै फ्यान खड्काजीको चाहिँ म। त्यो भएकोले अलिअलि टिपेको थिएँ यहाँहरू बिचमा, मैले त्यो सेयर गरेँ। अब अलिकति म केपी ओलीको चाहिँ तपाईँहरू बिचमा सुनाउन चाहन्छु।
अब कुरा के छ भने, नेपाल कहाँ छ त भनेर धेरै साथीहरूले सोध्नुहुन्छ, नेपाल कहाँ घुमिरहेको छ भनेर साथीहरूले सोध्नुहुन्छ। ए बाबा, केपी ओली जहाँ हुन्छ नेपाल त्यहीँ घुमिरहेको हुन्छ भन्ने कुरो त सोच्नु सक्नुपर्ने हो। निकै पढे लेखेका छन् अरे भन्ने पनि सुन्छु। अब जङ्गलबाट आउनुभएका साथीहरूलाई पनि कखरा त उतारिसक्यो हो, अझै पनि नेपाल कहाँ छ, दिल्लीतिर मिचिरहेछ, कता गइरहेछ, यता नानीहरूको हस्तक्षेप पनि भइरहेछ। त्यसो भएकोले अहिले देश केपी ओली वरिपरि घुमिरहेको छ।
अब यति हुँदाहुँदै फेरि यता केपी ओलीले यति दिइहाल्नुभयो। अब उहाँको चाहिँ एकदम दिने बानी। माधव नेपालज्यूलाई अब चाहिँ खपिन सक्नुभयो, हेर्नुहोस् है, यता छेउमा माधव नेपालजी बसिरहनु भएको थियो, जुरुक्क उठेर आएर भनिहाल्नुभयो
सङ्घर्षको मैदानमा
अलि मिलेन कि कसो, हाँस्नु भएन नि।
सङ्घर्षको मैदानमा अहिले नेकपा एमालेलाई जसरी चलाउन खोजिँदैछ, यो माधव कुमार नेपाल हिजै पनि तपाईँहरूले सुन्नुभयो होला, झागभन्दा के जाति ठुलो, के जाति भन्दा
आएन नि।
सङ्घर्षको मैदानमा हामीलाई थाहा।